सामाजिक सञ्जालको दुरुपयोगका कारण महिलाले बढी पीडा खेप्नु परेको पाइएकाले सदुपयोगमा अधिकारकर्मीहरूले जोड दिएका छन्।
विकासका नाममा यसलाई विकृति बनाएर यसलाई दुरुपयोग गरेर जे काम भइरहेको छ त्यो कामको म निन्दा गर्न चाहन्छु, गर्न हुँदैन। हामी पछिल्लो समय प्रविधिको दुरुपयोगको कारणले पीडामा छौँ। अझ विशेष गरेर नानीहरू, किशोरी नानीहरू, 20 वर्ष मुनिका नानीहरू, 8, 9, 10, 11, 12 पढ्ने नानीहरू विशेषतः यसको समस्यामा धेरै परिरहेको छ।
अपरिचित व्यक्तिलाई सामाजिक सञ्जालमा साथी बनाउँदा उनीहरूले चरित्र हत्या गर्ने, यौन शोषण गर्ने जस्ता गलत काम गर्न सक्ने प्रहरीको भनाइ छ। अझ विदेशी नागरिकले बाल बालिकालाई प्रलोभनमा पारेर दुर्व्यवहार गर्ने भएकाले अभिभावक समेत सचेत रहनुपर्छ। साइबर अपराध अनुसन्धान र मुद्दा चलाउन प्रहरीमा विशिष्टीकृत विभाग गठनसँगै जिल्लासम्म विस्तार जरुरी भइसकेको छ।
9 जना विदेशीहरू पक्राउ परेको अवस्था छ, जसले हाम्रो नेपाली समाजमा रहेका बालबालिकाहरूलाई एक्सप्लोइट गरेका छन्। कसरी त भन्दा विदेशीहरूले आउने, अभिभावकलाई आफ्नो कन्भिन्समा लिने, ल्यापटप किनिदिने, इमेल एकाउन्ट खोलिदिने, फेसबुक एकाउन्ट खोलिदिने अनि मेसेन्जरमा कुरा गर्ने, प्रलोभनमा पार्ने, ग्रुमिङ गर्ने, त्यसपछि एक्सप्लोइट गर्ने। त्यही कारणले हामी सबैजना यसमा सजग रहनुपर्छ, विशेष गरेर बालबालिकाहरू।
साइबर इन्टरनेटको प्रयोगबाट जसरी सूचना सम्प्रेषण गर्ने परिपाटीको विकास भइरहेको आजको सन्दर्भमा यसबाट थुप्रै महिला तथा बालबालिकाहरू पीडित बनेको छ र यसबाट मुक्त हुनको लागि यस सन्दर्भमा ज्ञानको जरुरी पनि उत्तिकै महत्त्वपूर्ण छ भन्ने मैले।
सामाजिक सञ्जाल दुरुपयोगबाट भएको हिंसा र उत्पीडनका मात्रै प्रहरीमा 1498 मुद्दा परेका छन्। साइबर प्रयोगबाट अपराध बढ्दो छ। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।